लाइसेन्स छ?
लाइसेन्स सबै छ, इन्टरनेसनल लाइसेन्स छ मसँग त, इन्टरनेसनल लाइसेन्स छ हजुर।
इन्टरनेसनल? ला, आँखा कमजोर हुँदै त गएको छैन
छैन, म आँखा एकदम सब साना चाहिँ पढ्छु हजुर।
हो? एकजना अक्षर पनि भन्नुहुन्छ।
हजुर,
अनि लाइसेन्स चाहिँ कहिले झिक्नुभयो तपाईँले?
मैले यो लाइसेन्स 57 सालमा दिएको।
57 साल।
हजुर,
धेरै जन्मेकै रहेनछन् होइन?
बाटोमा निकालेको।
बाटोमा भनेको यसरी बाटोमा घुमाएर।
बाटो हजुर।
जस्तै अहिले गाउँमा हुनुहुन्छ नि, कहिले काहीँ एक्लै पनि हिँड्नुहुन्छ यो लिएर?
आज म एक्लै, अनि मलेसिया उता तपाईँको मलेसिया जाँदाखेरि अर्कोसँग म एक्लै गएँ।
एक्लै जानु
आसाम बरामबाट एक्लै पुगेँ म, साडी लाएर, तर साडी लाएरै हो फेरि
बाटोमा एक्लै?
बाटोमा एक्लै। मलाई म्याप हेरेर आउँदैन, म माथि हेरेर सोधेरै पुगेँ म, सोधेरै।
झापाको बर्ने पुग्दा एकजना यस्तो आमा भेटिनुभयो जो चाहिँ बुलेट कुदाएर विभिन्न देशहरू पुगिसक्नु भएको छ घुम्नलाई। 5वटा देश गइसक्नु भएको छ नेपाल बाहेक। आज आमाको बारेमा हामी कुरा बुझ्नेछौँ। बुलेट आमा भनेर परिचित हुनुहुँदो रहेछ, उहाँको बारेमा भिडियो लिएर आएका छौँ। यो भिडियोलाई पुरा हेर्नुहोला।
आमाले कुदाउनुहुन्छ बुलेट?
म कुदाउँछु नि, अनि
ल त्यसो भए तपाईँ जानु दाइ, त्यसो भए ल कुदाउने हो नि।
कुदाउने, म चाहिँ कुदाउँछु त, कुदाउनु साँच्चै हो, म चाहिँ कुदाउँछु नि भाइ।
म भिडियो बनाऊँ? साँच्ची हो? कति वर्ष पुग्नुभयो?
म 55 वर्ष।
55 वर्ष त नकुदाउनु भयो।
होइन, म कुदाउँछु, म कुदाएकी हुँ, कुदाउँछु, म कुदाएर लान्छु। लु हेर्नु त, लु तपाईँले देखिहाल्नुहुन्छ नि,
3 करोड नेपालीलाई देखाउँदैछु नि फेरि यो भिडियो हो।
देखाउनुहोस् हजुर, देखाउनुहोस् हजुर।
मेरो चप्पलै पो फुस्क्यो, डर लाग्यो त आमा मलाई त।
के को डर लाग्छ, म कुदाउँछु अनि।
ल कुदाउनु हेरौँ ल।
हवस् हवस्, धन्यवाद हजुरलाई।
लाइसेन्स छ?
लाइसेन्स सबै छ, इन्टरनेसनल लाइसेन्स छ मसँग त, इन्टरनेसनल लाइसेन्स छ हजुर,
इन्टरनेसनल? ला यो अब हेरौँ है। लु स्टार्ट गर्ने कहाँबाट थाहा छ हजुरलाई?
एकदम थाहा छ।
अब म पनि चढेर फेरि जाने फेरि ल। अब पो म रमाइलो होला जस्तो छ है। ल कुदाउनु त, कुदाउनु पो हुन्छ क्या, चल्नु गर्नु। डबल पनि सक्नुहुन्छ आमा?
डबल पनि सक्छु हजुर। हो,
कति वर्ष पुग्नु अरे?
55।
हजुरको नाम चाहिँ के अरे?
मेरो सुशीला उप्रेती तिवारी।
सुशीला उप्रेती।
तिवारी हजुर, चढ्नु।
ल चढेँ ल। है यहाँ हुन्छ, यहाँ हुन्छ। ल जमामा बिस्तारै क्लच छोड्ने, भुइँ बढाउने ल।
हवस्, म अब जान्दछु त।
आमाहरूलाई त बाइक कुदाउन आउँदैन, तपाईँ आफै यो राइडर भएर कुदाएको एउटा अनुभवसहित युवा पुस्तालाई चाहिँ एउटा यात्रामा गर्दा सचेत गर्नुपर्ने केही कुरा छन्, यसरी कुदाउनु यसरी गर्नु भन्ने केही चिज छन्?
छ यो आफूले लिएर हिँड्दाखेरि आफू सेफमा हिँड्ने हो, त्यो त आफू आफ्ना लाइनमा हिँड्दा पनि अगाडि आएर हान्छ।
हजुर।
बिस्तारै हिँड्ने, उताउलेर नहिँड्ने। यहाँ कुन ठाउँ पुग्ने त्यो बिस्तारै आफूले कति घन्टा कति घन्टा हिँड्ने, बाटोको लोकेसन हेर्ने, मुख्य चाहिँ अगाडि पछाडिको लोकेसन हेर्दै त्यहाँ पाखा मान्छे कसरी आउँदैछ, कति कुदाउँदैछ भनेर आफू सेफ भएर हिँड्नुपर्छ
तपाईँ अब यात्रा गर्दा कहिलेकाहीँ जस्तै अहिले गाउँमा हुनुहुन्छ नि, कहिलेकाहीँ एक्लै पनि हिँड्नुहुन्छ यो लिएर?
हजुर। म एक्लै, अनि मलेसिया उता तपाईँको मलेसिया जाँदाखेरि अर्कोसँग म एक्लै गएँ।
एक्लै जानु
आसाम बरामबाट एक्लै पुगेँ म, साडी लाएर, तर साडी लाएरै हो फेरि
बाटोमा एक्लै?
बाटोमा एक्लै। मलाई म्याप हेरेर आउँदैन, म माथि हेरेर सोधेरै पुगेँ म, सोधेरै। र मलाई आसाम साडी चाहिँ नेपालीले मलाई नेपाली घरै बसेर गएको, कहाँ होटलमा बसेको पाएँ।
बाइक यही थियो।
बाइक यही हो, नम्बर यही हो, यहाँ झन्डा थियो चार पाँचवटा।
अनि यो काहीँ बिग्रियो भने, काहीँ के भयो भने बुलेट त गरौँ छ, अलिकति डोर्याहरूले तेल सक्यो भने डोराउन सकिँदैन, अलिअलि सवारी साधनले त कहिलेकाहीँ दुःख पनि दिन्छ, त्यो अवस्थामा चाहिँ के गर्नु?
हजुर, मैले 20 लिटरको भुल्डुङ गएको थियो इन्डिया जाँदा चाहिँ, त्यसमा भरि तेल हालेर फुल ट्याङ्की हालेपछि बाटोमा अब कहाँसम्म पम्प थप्दै गएँ, जङ्गल एरिया गएपछि त्यही भुल्डुङको हाल्न भनेको थियो, मैले त त्यसलै मेरो खर्चै भएन क्या, खर्चै भएन भरे अन्तिममा त्यो खनेर लिएर आएँ।
हजुर। खर्चै भयो। अनि महिनामा कति कतिको तेल जान्छ अहिले? तेलको भाउ बढेर त आकाशभन्दा पनि माथि गयो।
महिनामा अब यसरी दिनै म कुदाउँदिनँ, तपाईँको अब आफ्नो हेरेर अनुसारले कुदाउने हो।
हजुर,
र मेरो महिनामा चाहिँ यो राम्ररी कुदायो भने 15,000 खर्च हुन्छ हजुर,
15,000। बुलेट पाल्न पनि गाह्रै छ होइन?
गाह्रै छ हजुर।
यो चाहिँ कतिमा किन्नुभएको अरे आमा?
मैले यो 6,25,000 पऱ्यो हजुर।
6 लाखमा। बुलेटै किन्नुपर्छ भनेर सुरुमा चाहिँ कसरी दिमाग आयो त?
यो मैले त मलाई किन्छु नै भनेको थिएन, मेरो नाति राइडमा हिँड्थ्यो, Manish Mainali, rider Manish Mainali,
rider
rider Manish 09 हो मेरो नाति हो। लु हजुरआमा हिँड्नु भनेर मैले उसले उसैले गएर मेरो छोरो कान्छो गएर हामी सर्च गरेर एकै दिनमा गएकै दिन हेरेकै दिन लिएर आएँ। र त्यो त्यही दिनमै मैले ल्याएका छोकै दिन पनि मैले कुदाएँ, 100 लगभग हाराहारी कुदाएको थियो होला यो संसारी बाटोमा। नातिहरूले बाइकमा मैले भेटेर मलाई 100को स्पिड।
100को स्पिडमा। अनि आँखा कमजोर हुँदै त गएको छैन
छैन, म आँखा एकदम सब साना चाहिँ पढ्छु।
हो?
हजुर हजुर।
एकजना अक्षर पनि भन्नुहुन्छ। अनि लाइसेन्स चाहिँ कहिले झिक्नुभयो तपाईँले?
मैले यो लाइसेन्स 57 सालमा दिएको।
57 साल।
हजुर,
धेरै जन्मेकै रहेनछन् होइन?
बाटोमा निकालेको बाटो।
बाटो भनेको यसरी बाटोमा घुमाएर।
हजुर,
र आज म झापामा यो भिडियो जुन ठाउँबाट सुरु गरेको थिएँ त्यही ठाउँमा आएको छु। तपाईँहरूले धेरैले त भिडियो देखिसक्नु भएको छ, चिनिसक्नु भएको छ। एउटा के चाहिँ हो भने उहाँको भिडियो खिच्न मलाई धेरै रहर थियो। अब सवारी साधन त धेरैले चलाउनुहुन्छ, तर यो उमेरमा बुलेट लिएर त्यो पनि कहिले मेची महाकाली हिँड्नुहुन्छ, कहिले देश बाहिर हिँड्नुहुन्छ। अनि उहाँको त्यो बुलेटसँगै उहाँले लगाएको पहिरन पनि एउटा आम बजारमा आज खोजेर नभेटिने, गुगलमा मात्रै भेटिने खालका कुराहरूले चाहिँ लाएर हिँड्नुभएको छ। यो चाहिँ के छ भने नेपाली कल्चरल ड्रेस जो चाहिँ आमा हजुरआमाको पालामा लगाइने ड्रेस चाहिँ नमासियोस्, अहिलेका पुस्ताले पनि लगाउन् भनेर अहिलेका पुस्तालाई जे मनपर्छ त्यही कुरा कुदाएर यो प्रमोट गर्दै हुनुहुन्छ। यो आफैमा पनि एक हो। अब तपाईँलाई आमा भन्छन् कि मान्छेले हजुरआमा भन्छन्?
मलाई बुलेट आमा भन्छ।
बुलेट आमा।
हजुर, जहीँ जहीँ चिन्छ, जहीँ भेट्दा पनि बुलेट आमा, ऊ बुलेट आमा भनिहाल्छ। त्यहाँ अघि मलाई खिचिसकेको थिएँ, त्यहाँ रुममा आइसकेको थिएँ।
ए बुलेट आमा भनेर
हजुर, जसले चिन्छ, जहीँ चिन्छ, तर नानीले पनि चिन्छ। मेरो युट्युबमा छ।
भनेपछि बुलेट आमा भनेर परिचय भएको चाहिँ 1-1.5 वर्ष भयो।
भयो हजुर, 1.5 वर्ष के भयो।
कतिको माया लाग्छ यो बुलेटको? धुने सुने आफै गर्नुहुन्छ कि?
आफै म गएर धुने ठाउँमा दिन्छु, उनीहरूले राम्रो नहुँदा आफै पनि हुन्छ। हजुर, माया लाग्छ।
अब कति वर्षसम्म कुदाउने अरे आमा?
म 62 छु, 55 भएँ, 55 अब 7 वर्ष।
अझै 7 वर्ष।
हजुर,
अनि सकिन्छ त यो बुलेट धान्न?
सकिन्छ। अब 62 वर्ष कुदाउँदाखेरि भनेको म अब यहाँदेखि फाल्टु देश लखडा हुन्छु 62 वर्षभित्रमा अथवा 2 वर्षभित्र। म मेरो अब उमेर दिनदिनै गइसक्यो।
हजुर।
मलाई अब डर पनि अब अहिले पहिलाको अलिक डर पनि लाग्छ, तर डर लागेर हुँदैन। मेरो एउटा यो मेरो इच्छा भन्दा पनि नेपालको नाम राख्ने भाग्य न्यौपानेसँग भेट्नु नै मेरो भाग्य हो। त्यसमा पनि नेपालको नाम राख्ने म हिँडेको छु
यो नेपाली पनि कम छैन नै भन्ने तरिकाले।
भन्ने। हजुर, र विश्वमा चाहिँ नेपालको नाम राख्छु। कहाँ कि मैले आएर भन्दा नेपाली भन्ने मलाई बनाउनु त्यति मेरो चाहना त्यति नै छ।
कपाल फुलिसक्यो पुरै, तर पनि यो जोस जाँगर घटेको छैन।
हजुर, जस जाँगर घटाखेरि मेरो जस्तो पहिलाको जस्तो त्यसै छ अहिले पनि।
ल एकदम खुसी लाग्यो। अबका देशहरू कुन कुन छन् अरे तपाईँले घुम्न मन लागेका देशहरू चाहिँ?
मलाई घुम्न मन लागेको देश दुबई, अब कतार, ओमन, बहराइन हुँदै इजरायल।
कतार, ओमान,
बहराइनको लोकेसन त एउटै रुट पर्छ र इजरायल हो। त्यस पछाडि आएर चाहिँ युएसएका 5वटा देश, जस्तो अमेरिका, अस्ट्रेलिया, युके, 5वटा देश भनौँ न त्यतातिरका।
त्यतातिरका।
हजुर हजुर,
सुरुमा मिडल इस्ट घुम्ने, त्यस पछाडि
युएसएतिरको।
पश्चिमा देशहरू घुम्ने।
हजुर, म त यो फेरि बालेन शाहलाई भनेर जाने, नेपाल झन्डा सरकारलाई भनेर जान्छु फेरि।
सरकारलाई नै भनेर।
अब पनि बालेन शाहलाई पहिल्यै भनिसकेको छ।
हजुर।
अहिलेको प्रधानमन्त्री नयाँ युवा नै हुन्छ, तपाईँ यस्तै भाग्य नेपाल जस्तै हो, उहाँ पनि त्यही युवै हो। र तपाईँले पनि यो एकदम प्रोटेक्सन गरेर मेरो हालिदिनु होला बालेन शाहलाई, यो मेरो खबर पुगोस् र बालेन शाहलाई मेरा मलाई ओयो दिनु पऱ्यो उहाँहरूले। नेपाल सरकारले मलाई ओयो दियो भने म आफै जहाँ पुग्छु, त्यति मेरो धारणा छ।
जस्तै तपाईँले इन्टरनेसनल लाइसेन्स चाहिँ कहाँ गरेर झिक्नुभयो?
मैले इन्टरनेसनल लाइसेन्स काठमाडौँमा परराष्ट्र मन्त्रालयमा। हजुर हजुर,
परराष्ट्र मन्त्रालयमा झिक्नुभयो। लाइसेन्सलाई अन्तर्राष्ट्रिय स्तरमा कुदाउन मिल्ने बनाउनु।
कुदाउन मिलाउने एकदम इङ्ग्लिसबाट काँचो कागजमा बनाएको छ, तर त्यो काम गर्ने होइन। मलाई मेरो यो गाडी लिएर हिँड्ने चाहिँ वातावरण भएको बनाएको छ। म काम गर्ने अलग्गै हुँदो रहेछ, पाटो काँड भएको चाहिन्छ र त्यो चाहिँ मेरो पेपरमै छ, काँचो कागजमा छ।
हजुर, काँचो कागजमा छ।
अझ के पुग्दैन फेरि बालेन शाहलाई पेस्छु।
ए प्रधानमन्त्रीलाई नै भन्ने।
हजुर भन्ने।
अझ यातायात विभागमा यो अब यसको त प्रक्रिया के होला होइन, नेपाललाई चिनाउन मन छ
हजुर हजुर, म एकदमै नेपाललाई कहाँ कि महिला भन्दा नेपाली र यी पुरै मेरा पोसाकलाई पनि नेपाली पहिचानलाई क्या।
है,
हजुर, विश्वव्यापी।
विश्वव्यापी लाने।
हजुर, अब नेपाली भएको जहीँ छन् जहाँ हेर्नुभयो।
हजुर,
र उता अमेरिकामा पनि 10जना टुरिस्टहरूले मेरो लगिसकेको छ।
भिडियो
उहाँ गान्तोकमा मलाई खिचेर, त्यति मेरो बर्थडे थियो पोहोर मङ्सिरमा सिक्किममा।
ए सिक्किममा,
हजुर, मलाई उयो गर्दै मलाई मेरो इङ्ग्लिस बनाउनु आएकोले गर्दा उहाँले मैले नेपाली एकजना भाइलाई भनेर उहाँलाई गाइड गर्ने नेपालीले चाहिँ इन्डियनले चाहिँ उहाँलाई फेरि इङ्ग्लिसबाट ट्रान्सफर गरेर उनीहरूले मलाई बर्थडेमा गिफ्ट दिएका छन् तल पनि हाल्नु।
ए उहाँ है।
हजुर
ल एकदम खुसी लाग्यो। जो बुलेट आमा झापाको हुनुहुन्छ, 55 वर्षको उमेरमा उहाँसँग एउटा छुट्टै जोस जाँगर छ। आज बाइक चलाउन सबैले सक्नुहुन्छ, तर उहाँ जतिको जोस जाँगरको साथ चाहिँ कमैले सक्नुहुन्छ। तर यो बाइक चलाउनेलाई चाहिँ एउटा सजेसन, किनभने हिजो मात्रै पनि मैले एउटा एक्सिडेन्टको केसको भिडियो बनाएँ। जति सक्दो यो भिडियो हेरेर आमाको पनि अघि कुरा सुन्नुभयो होला, जति सक्दो सवारी साधनमा हामीले विशेष गरी टु विलरमा चाहिँ एकदम विचार गरेर कुदाउनु होला। हाम्रो देशको बाटो अब असार साउनमा खाल्टो खाल्टो नै मात्रै छ, बाटोभन्दा पनि खाल्टो धेर छ। अब आमाले पनि त्यो कुरा भनिसक्यो, हामीले पनि यो कुरा भनेको छु र एकचोटि उहाँलाई पनि बोलाउनु पर्यो म। अब कुनै पनि चिज सुरु गर्नुको पछाडि विविध कारणहरू हुन्छन्। आमाले बाइक लिएर विभिन्न ठाउँ नेपाल भ्रमण र आमाको परिचय पछाडि चाहिँ उहाँ हुनुहुन्छ, जसले आमालाई साथ दिनुभएको छ। सन्तान साथमा भयो भने फेरि आमाले संसारै जित्नुहुन्छ, यो छँदैछ। नमस्कार।
नमस्कार।
बाइक अलिकति तपाईँ चाहिँ अहिलेसम्म
म चाहिँ बाइकमा चाहिँ लगभग दुईवटा देश हो।
दुईवटा देश।
दुईवटा देशमा चाहिँ मैले अब जस्तै एउटा देश घुमेको चाहिँ मैले भ्लगै बनाइनँ, किनकि केही रिजन्सहरू थियो मसँग, त्यो नबनाउनको कारणले।
हजुर,
नेपालको चाहिँ अब बुलेट आमालाई लिएर हरेक ठाउँ जहाँ जहाँ घुमेँ मैले अहिलेसम्म, सबै मैले भिडियो युट्युबमा हालेको छु। अनि
जस्तै तपाईँले नै सुरु गर्नुभयो आमालाई घुमाउनको लागि?
यस्तो भएको चाहिँ अब आमाको चाहिँ जब म जन्मेर 4-5 वर्षको हुँदाखेरि चाहिँ आमाको चाहिँ आरएक्स बाइक थियो क्या त्यतिखेर, आरएक्स बाइक थियो त्यतिखेर।
ए आरएक्स थियो? आरएक्स त आमा मेरो पनि छ है अहिले।
अनि आमाले चाहिँ आरएक्स चलाउने अनि आरएक्समा चलबल दिने टाइपको थियो त्यतिखेर होइन।
ए त्यो
अनि आमा चाहिँ फेरि पहिलेदेखि नै त्यो बाइकमा चाहिँ एकदमै त्यो इन्थुजियास्ट, एकदमै त्यो बाइकमा क्रेजी।
हजुर
अनि आमाको चाहिँ अब उमेर बढ्दै गयो, आमा पनि केही समयको लागि बाहिर जानुभयो, बाहिर बसेर नेपाल आउनुभयो, नेपालमा केही गर्नुभयो।
हजुर।
र नेपालमा आइसके पछाडि चाहिँ आमाको जुन अहिले उमेर 55-56 पुग्दै गर्दाखेरि चाहिँ आमाले चाहिँ अब म चाहिँ एउटा बाइकमै एउटा एज अ राइडर भएरै अगाडि चिनिन खोज्दै थिएँ। यही क्रममा आमाले, उहाँ चाहिँ फेरि मेरो बाबाको माइजू भनेपछि मेरो सम्बन्धमा बुढी हजुरआमा पर्नुहुन्छ, मेरो हजुरआमै पर्नुहुन्छ।
ए
अनि मलाई पनि नाति अब लु अब तँ पनि यसो युट्युब सिट्युबमा भिडियो बनाउँछस्, टिकटकमा भिडियोहरू हाल्छस्, ल है मलाई पनि अगाडि बढाए भनेपछि हजुरआमाको यो इच्छा मैले धेरै अगाडिदेखि देखेको, धेरै वर्षौँ अगाडिदेखि मैले फिल गरेको थिएँ। तर हजुरआमाले यो भन्दै गर्दाखेरि चाहिँ मैले त्यो के भन्छ त्यो पाएँ क्या, जुन चाहिँ मैले चाहिँ हजुरआमाको लागि गर्नुपर्छ भनेर चाहिँ त्यो मैले सौभाग्य पाएँ आमालाई यसरी लिएर हिँड्न पाउँदा होइन। अनि आमाले चाहिँ बिचमा मलाई चाहिँ अब बुलेटै चढ्न मन लाग्यो, तेरो जस्तै भन्नु, मेरो म चाहिँ बुलेटै कुदाइरहेको छु।
ए तपाईँको बुलेट उयो?
हजुर, म चाहिँ 2016को मोडलको बुलेट हो, मेरो पुरानै बुलेट हो।
ए
अनि मैले चाहिँ हजुरआमालाई ठिक छ अब बुलेटै किन्नुहुन्छ त भन्दाखेरि अँ म किन्छु, सक्नुहुन्छ? अँ सक्छु, ए म त उडाइदिन्छु, मलाई त त्यो क्रस फायर पनि मन छ भन्नुहुन्छ क्या बेला बेला चाहिँ।
ए
अहिले चाहिँ आमालाई बेला बेला क्रस फायर पनि किन्न सक्छु भन्ने आँट हुन्छ। आमालाई मैले हिजो मात्रै सोधेको थिएँ।
ए सुन्नु न, तपाईँ सँगैका उमेरका आमाहरू अहिले बाइकमा चढ्न पनि अप्ठ्यारो मान्नुहुन्छ।
हजुर हो, गर्छु गर्नुहुन्छ।
बाइकमा चढ्दा पनि आमा यता यता खुट्टा राख्नु है, यसरी बस्नु, मलाई समात्नु भन्नुपर्छ है।
हजुर
तपाईँ त्यही उमेर समूहको हुनुहुन्छ, तर तपाईँ अरूभन्दा 20-25 वर्ष कान्छो जस्तो व्यवहार छ है।
हजुर हजुर।
यो के सानै उमेरबाट बाइक चलाएर चाहिँ यो जोस सागर यस्तै भएको?
सानै उमेर भन्दा पनि यो गाडी चलाउन उमेरले पनि होइन, बलै चाहिँदो रहेछ, बल र आँट। मैले आफै चलाउनु त मलाई आफै आइहाल्थ्यो, सबै गाडी चलाएकै हुँ होइन, तर यो ह्याबी छ नि त, र यो बल पनि चाहिन्छ र आँट पनि चाहिन्छ क्या। अब चलाउँछु मात्रै भनेर पनि हुँदैन, चाहियो।
गोर्खाली नै चाहियो।
हजुर,
ल एकदम खुसी लाग्यो। हजुरको के छ युट्युब च्यानल?
मेरो युट्युबमा चाहिँ राइडर मनिष 09 छ। अनि हजुर, राइडर मनिष 09 छ।
राइडर मनिष 009 छ, टिकटकहरू पनि छ।
अनि टिकटकमा पनि हजुर सेम नेममा छ।
आमाका घुमेका भिडियोहरू त्यतैतिर आउँछन्।
हजुर, मेरो युट्युबमा बुलेट आमा मेची टु महाकाली भनेर सर्च गर्नुभयो भने राइडर मनिष बुलेट आमा मेची टु महाकाली समथिङ सर्च गर्नु तपाईँले भिडियो सब पाउनुहुन्छ सर।
सबै त्यहीँ आउँछ, सबै आउँछ।
ल जसले मेरोमा त एकदम कमै छ यो, अब आमासँगको 2-4 मिनटको भिडियो त हो। अब बाँकी आमाको भिडियो हेर्न चाहिँ उहाँहरूको च्यानलमा गएर सब्सक्राइब गर्नुहोला, अझ हेरिदिनु होला। अब यो आफैमा पनि राम्रो कुरो हो। ल एकदम खुसी लाग्यो आमा।